है त, हाम्रो रोड टेस्ट सुरु भयो। मेरो नाम चाहिँ सुभाष देवकोटा, अनि भाइको नाम के हो भन्ने हो?
मेरो नाम राजकुमार भुसाल।
भुसाल हो। मतिर काट क्लच। ए कहाँ जाने?
कता जाने? जाने कता?
लेफ्ट जानुपर्ने हो, भाइले बर्बाद पार्ने भयो नि।
ब्याक गरौँ त?
उतै जाऊ, माथि जाऊ, एक्सिलेटर दिएर, एक्सिलेटर दियो अनि क्लच छोड, एक्सिलेटर दिइराख अलिक चाँडै। जाऊ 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 जाऊ। लेफ्ट यतापट्टि आएको थिएन हो तिमी? म त हिजो यता अब हामी
होइन होइन, बाटो चाहिँ मलाई थाहा नभए।
हो, यहाँबाट फर्काउने। अब क्लच फुल थिच अनि ब्रेकमा हान। ल ल, काट, पुरै काट त, काट। पछाडि गाडी आएको छैन नि हेर्नुपर्छ। अब एक्सिलेटर दियो, अब क्लच छोड, क्लच नचलाऊ, फेरि एक्सिलेटर दियो, साइड लाइट नि बाल्नु पर्ने भाइले। अब क्लच फुल थिचेर ब्रेक हान, मतिर काट, अलिक फास्ट, ब्याक गियर ल, ब्याक गियर ल, ब्याक गियर। न्युट्रल ल्याऊ पहिला। कति 2 दिन भयो आज?
ए।
ल पछाडि अब बिस्तारै।
First day.
ए, आज फर्स्ट डे हो?
Second day.
ए सेकेन्ड। पख पख, गाडी एक्सिलेटर दियो, सबैतिर हेर्नुपर्छ है। अब बिस्तारै आफ्नो ऐनामा हेर त, त्यो पहेँलो ढर्कोलाई हेर, ऐनामा हेर त। अब अब जाऊ, अझ अझ अझ, ब्रेक, अब उता काट, जाम जाम म्याडम जाम, उता काट, एक्सिलेटर दिएर जाऊ। ब्रेक छिर्दैन अनि रोक्यो, फेरि यता काट, ब्याक गियर लाऊ, भयो भयो, ब्याक गियर लाऊ। खतरा भयो त रोड त्यस्तो है, कस्तो गरिम भएको है।
अति।
ब्रेक, अब कट्छ गाडी, अगाडि कट्छ नि होइन अब?
कट्छ।
कस्तो कस्तो बेलामा फोन गर्छ नि र, स्पिड कम गरेर। अघि नै फोन गरेनन्, त्यत्रो बेरसम्म फोन गरेनन्। उता उता।
खाली गर्नु।
खाली भयो, खाली त थिइनँ, रोड टेस्टै गरेर आएको थिएँ त्यही पनि।
तपाईँ दिनभरि नै रोड टेस्ट गर्ने?
दिनभरि त होइन, अब आयो भने हिँडिहाल्छु म रोड टेस्ट। जे पाइन्छ त्यही उठाइदिने, सिकाउने काम जस्तो हुन्छ त्यस्तै काम उठाउने हो कि।
राम्रै हो।
बुझेन मैले भने। उता उता काटेर जाऊ, बिस्तार जाऊ आरामले। 2 दिन भएछ भाइको रोड टेस्ट होइन। स्पिड कन्ट्रोल गरेर ब्रेक समात्दै जाऊ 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 जाऊ, उता उता काटेर जाऊ, तिमीतिर काट। ल उता बाइक पनि हेर्नुपर्छ है, बाइकहरू सबै हेर्नुपर्छ नि गाडी चलाउने बेलामा। जाऊ जाऊ, काट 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 काट, जाऊ जाऊ, क्लच थिचेर ब्रेकमा खुट्टा राख, उता उता काटेर जाऊ जाऊ जाऊ, तिमीतिर काट काट काट, उता काट न, यतापट्टि नि हेर्नुपर्छ है, सबैतिर हेर्नुपर्छ राजा। र हेरेन भने त बर्बाद हुन्छ। अब अगाडि आयो, हर्न बजाउँदै छिर, क्लच थिचेर ब्रेकमा कन्ट्रोल गर्नुपर्छ। यसरी ब्रेकमा कन्ट्रोल पनि गर्नु पऱ्यो। मतिर काट्दै आऊ, जाऊ जाऊ, उता उता काटेर जाऊ, उता उता तिमीतिर क्लच फुल अनि ब्रेकमा खुट्टा। अगाडि मान्छे आउने बित्तिकै क्लच फुल थिचेर ब्रेकमा खुट्टा राख्नु पऱ्यो है। अलि उता उता स्पिड कम गर, मतिर क्लच फुल थिचेर उता उता तिमीतिर काटिहाल्ने। अब काट्दै जाऊ, हजुर हजुर, बिस्तारै जाऊ। अब एक्सिलेटर दियो, खाली छैन अगाडि। जाऊ जाऊ बिस्तारै, नात्यो है। हिजो हाइवेमा त चलायो नि हिजो?
अँ।
क्लच फुल थिचेर ब्रेक समात्दै जाऊ न, ब्रेकमा तिमीतिर छिर्दै चाहिँ छिर्दैन गाडी, छिर्दैन अनि हल्का कन्ट्रोल गरेर जाऊ। गाडी छिर्दै छिर्दैन त्यहाँबाट? ल।
छिर्छ जस्तो लाग्यो। आन्टीहरू गएपछि चाहिँ छिर्छ।
टाटो नर छिर्दैन कि गाडी।
छिर्दैन?
कहाँ छिर्छ गाडी अहिले, छिरेन भने के गर्छ, त्यो ऐनाहरू छ भने।
ए त्यो पनि।
ल जाऊ, हर्न चाहिँ बजाउनु हुन्न है, हतार गर्नु पर्दैन। जाऊ, यसरी जाऊ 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 जाऊ। अब एक्सिलेटर दियो, जाऊ, सरर जाऊ। पछाडि गाडी आएको कि आएन नि हेर, उता उता च्याप, अलि अलि उता उता च्याप, मतिर काट्दै आऊ, जाऊ जाऊ, बिस्तारै जाऊ, सरर चलाउने है, नातिकन।
हेरिरहेको छु।
अब क्लच फुल, अब गाडी आयो हेर त अगाडि, गाडी कन्ट्रोल गर्नुपर्छ है, गाडी आउने बित्तिकै सरर जाने, बिस्तारै जाऊ। ठिक छ नि?
ठिक छ दादा।
काट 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 काट। भुसाल अरे, पम्फा भुसालको को पर्छ तिमी?
जेसुतैको हो, अर्घाखाँचीकै हो।
अर्घाखाँचीकै हो। उता उता च्याप, गाडी पनि स्पिड हल्का कम गर है। हर्न बजाउने बित्तिकै आफूले कम गरिदिइहाल्ने क्या, क्लच थिचेर ब्रेकले छुस्स छुस्स हान्यो भने कन्ट्रोल हुन्छ मेरो भाइ गाडी है। अब बिस्तारै जाने, सरर अगाडि हेर, क्लच फुल थिच, तिमीतिर काट, तिमीतिर तिमीतिर जाऊ जाऊ, एक्सिलेटर दिँदै जाऊ। अब तिमीतिर काटेर काट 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 काट, क्लच थिच फुल, ब्रेक भने हो त मैले, क्लच भने हो भने त Accelerator देऊ देऊ।
ए, my bad.
गाडी आइरहेको हेर है, पछाडि टक्की टँ बजाएको बजाइहाल्छ केटाहरूले। उता उता चाहिँ अब जाऊ जाऊ सर जाऊ। क्लच फुल थिचेर बिस्तारै ब्रेकलाई फुस्सा हान है, झ्याम्म नहान है। ल जाऊ। ए कस्तो हतार हुन्छ है यिनीहरूलाई है, आम्मामामामा। काट काट।
ए,
ए स्पिड कम गरेर पर्दैन, मतिर काट। अब क्लच फुल थिचेर साइड चोकमा चाहिँ बाल्नुपर्छ, स्पिड कम गरेर जाऊ, स्पिड कम, ब्रेकमा खुट्टा। गेट। जाऊ जाऊ जाऊ, उता उता च्यापेर जाऊ, उता उता च्याप। जाऊ जाऊ बिस्तारै जाऊ, सर चलाऊ। एकदम स्लोली चलाउनुपर्छ गाडी चलाउने बेलामा, नातिकन चलाऊ, सर अलि उता उता च्याप है। जाऊ सर जाऊ।
राइट जाने कि
लेफ्ट जाने हो हामी, लेफ्टको साइड लाइट बाल। पहिला अगाडिको भाग हेर है, मतिर काट, एक्सिलेटर दियो, अगाडिको भाग हेर पहिला, गाडी आएको कि आएन। अब यता यता काट्दै अब मतिर लेफ्ट कता हो है?
यता? यता।
ए एक्सिलेटर दियो, अगाडिको भाग हेर, एक्सिलेटर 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 दिइराख। क्लच छोड्यो है, क्लच छोड्नु हुन्न, पहिला एक्सिलेटर दियो र अन गर, अलिक चाँडो एक्सिलेटर दियो, दियो न दियो, एक्सिलेटर दियो, जाऊ न, हेरिराख्नु पर्दैन कि, हल्का हल्का गरेर पुरै काट। मतिर क्लच छोड, उता अगाडि हेर, बिस्तारै क्लच थिच, क्लच फुल, डराउनु पर्यो, एक्सिलेटर दियो, जाऊ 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 जाऊ, दिउँ न एक्सिलेटर मेरो भाइ, उता काट, एक्सिलेटर त दिनुपर्ने होला नि, एक्सिलेटर नदियो भने त गाडी कसरी उठ्छ त नि, उठ्छ?
उठ्दैन मेरो दादा।
एउटा भिडियो हेरेको थिएँ कि मैले, के अरे ससुरो मेरो भाइ भन्ने, कस्तो कमेडी लाग्छ कि मलाई त्यो भिडियो हेर्दा।
अँ,
उता उता काट, उता उता उता, क्लच फुल, गाडी हेर है पछाडिको भाग यत्तिकै आऊ न काट नि, हेरेरै काट्नुपर्छ त्यो भाइ जहिले पनि। जाऊ जाऊ बिस्तारै जाऊ, एक्सिलेटर दिएर जाऊ, जाऊ एक्सिलेटर दिएर जाऊ, एक्सिलेटर दिएर जाऊ बिस्तारै। जाऊ।
यता चाहिँ मैले एन्ड्रोइड हो होइन हेर्छु भनेको त। ल,
त्यो देखिया छैन, देखिनु त देखिहाल्यो नि, सिधै हो हामी त हाइवेमा।
देखिन्छ त्यही छ। कता जाने? सिधै जाने हो? माथि उकालो?
सिधै हो, एक्सिलेटर दियो, जाऊ जाऊ एक्सिलेटर दियो, दुई हान क्लच फुल थिचेर एक्सिलेटर छोड नातिकन, हो एक्सिलेटर दियो, अब एक्सिलेटर दियो अनि क्लच छोड्दै जाऊ, जाऊ जाऊ जाऊ, एक्सिलेटर दिएर जाऊ, जाऊ जाऊ सर जाऊ, जाऊ जाऊ आरामले जाऊ नातिकन।
ए ए,
उता उता चाहिँ अब क्लच फुल थिच, ब्रेक चाहिँ नहान नि, फेरि जाममै ब्रेक हानेर पछाडिबाट उडाइन्छ नि। अब क्लच थिच, नाच्यो, एक गियर लाउनु पऱ्यो है, एक्सिलेटर छ नि, अब फेरि एक्सिलेटर दियो अनि क्लच छोड्दै जाऊ, जाऊ जाऊ उता उता काट, गाडी कता गइरहेको हेर, जाऊ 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 बिस्तारै जाऊ, एक्सिलेटर दिएर कता गइरहेको गाडी हेर, जाऊ जाऊ स्पिड कम गरेर जाऊ, जाऊ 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 जाऊ, स्पिड गर न भाइ, पुलिस देखेर डर लाग्यो तिमीलाई।
होइन होइन।
अलि स्पिड गर्नुपर्छ नि त पुलिस देखेर। जाऊ एक्सिलेटर छोड, क्लच फुल थिच, क्लच फुल थिच न, अब ब्रेक समात्नु परेन भने अगाडि गाडी आएपछि एक्सिलेटर दियो, एक्सिलेटर क्लच छोड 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 काट, उता उता काट। अगाडि गाडी आएपछि त अनि एक्सिलेटरलाई छोड्नु पऱ्यो त होला नि, कि पर्दैन? लेफ्ट एक्सिलेटर दिएरै जाऊ, जाऊ सर सर जानुपर्छ। बेला बेलामा एक्सिलेटर छोड्ने थिच्ने, छोड्ने थिच्ने, छोड्ने थिच्ने है, छोड न एक्सिलेटरलाई हल्का, फेरि थिच, थिचेको थिचेको गाडीलाई पनि मार पार मार पार भएन नि त होइन।
ओके, एक गियरमा।
जाऊ जाऊ भरे म युट्युबमा हाल्छु तिम्रो भिडियो हेर, सब्सक्राइब हान, सबलाई सब्सक्राइब हान।
ल, सब्सक्राइब म हानिदिउँ।
ल क्लच फुल थिच, अब दुई हान, अलि लुलो बनाउ न है, एक्सिलेटर देऊ, जाऊ जाऊ जाऊ। फेरि मोबाइल राख्यो, मोबाइल लम्मै बाटोमा खस्यो भने त तनाव हुन्छ त भाइ। जाऊ जाऊ जाऊ, एक्सिलेटर दिएर जाऊ है त, दुई गियर भइसक्यो, एक्सिलेटरै दिन्नौ त तिमी त, देऊ नि त एक्सिलेटर, उता उता काटेर एक्सिलेटर दिएर उतापट्टि नै हेर्नुपर्छ है, सबैतिर हेर्नुपर्छ है राजा।
ओके,
एक्सिलेटर दिएर जाऊ, एक्सिलेटर पुगेन, दुई गियर, दुई गियरमा भएपछि अलिकति पिकअप चाहिन्छ क्या राजा,
ठिक छ।
पिकअप हल्का चाहिन्छ है। जाऊ जाऊ त्यो खल्टा खुल्टीहरू सब छल्नुपर्छ है। घरमा कुन गाडी छ भने अरे?
Cargo van.
Cargo van हो।
किडन्याप गर्ने हुन्छ कि अब।
किडन्यापवाला। तिमी नि सिकेर किडन्याप हान्ने काम त गर्दैनौ नि?
हुँदैन त।
त्यस्तो त हुँदैन हो। ए, यहाँ चाहिँ के बिजनेस छ क्या हो?
बिजनेस सिम्पल बिजनेस भन्दा पनि अहिले चाहिँ ट्युसन पढाउने काम चाहिँ गरिरहेको हो।
तिमीले स्पिड कम, स्पिड फेरि एक्सिलेटर दियो अनि क्लच छोड। एक्सिलेटर एक्सिलेटर अलिक ढिलो भयो, एक गियर लगाऊ, क्लच थिचेर। पह नाच्यो, बढी भयो एक्सिलेटर। नाच्यो नाच्यो, अँ केही होइन, एक्सिलेटर देऊ त, क्लच छोड न भाइ।
ब्रेक उठाउँ।
तिमी चाहिँ के गर्यौ थाहा छ अहिले? दुई गियरमा होइन, ढिलो गर्ने बित्तिकै गाडी उठ्दैन क्या भाइ उकालोमा।
एक गियरमा लानुपर्छ।
एक गियर लाउनु पर्छ, एक गियर लाएर नि अलिक चाँडै गर्नु पऱ्यो। एक्सिलेटर मात्रै थिचा थिचै गऱ्यो। एक्सिलेटर दिएपछि त क्लच पनि छोड्नु पर्ने होला नि त, होइन?
ओके त।
के होइन?
हो।
हो, त्यो चाहिँ विचार गर्नुपर्छ है। अहिले अलिकति स्पिड गरौँ न भने कि पछाडिको गाडीले छोड्नै भएन, ठाउँ खाली नभइकन हो कि होइन भन त? पछाडि गाडी आइरहेको कि आएन हेर।
बाइक आइरहेको सानो।
बाइकलाई त के गर्नु, बाइक छिर्ने बाटो छोडिदिए त पुग्यो होला नि। एक्सिलेटर छोड्दै थिच्दै गर न, थिचेको थिचै नगर क्या मेरो राजा, थिचेको थिचै गऱ्यो भने तनाव भइहाल्छ नि।
यसो यत्तिकै उकालोमा चाहिँ दुई गियरमा लानु नमिल्ने हो?
मिल्छ, नमिल्ने होइन, स्पिड गर्नु पऱ्यो क्या। तिमीले अहिले जस्तो गरेपछि त कसरी उठ्छ त गाडी अनि?
धेरै स्पिडमा नजाउँ भनेर।
दुई गियरमा त कहाँ धेरै स्पिड हुन्छ?
त्यही
दुई गियरमा चाहिने स्पिड त चाहियो नि। लगभग लगभग 10-11को स्पिड त चाहिन्छ भाइ उकालोमा। त्यही माथि अलिकति टाढो। एक्सिलेटर छोड्ने थिच्ने गर, छोड्ने थिच्ने गर है, छोड्ने थिच्ने गर एक्सिलेटर चाहिँ। ए, हाम्रो भाइ यता छ मस्त लगाएर अब दुई हान्नुपर्छ खाली भएपछि। ल स्पिड कम पनि गर है। बिस्तारै जाऊ। दुई हान न, क्लच फुल थिच, नआत्तिकन। त्यस्तो गर्ने होइन के, त्यसरी त्यत्रो हात डरै गर्नु पर्दैन नि त्यसो।
के हल्कै गर्न खोजेको त्यो अब।
अँ, त्यो हल्का गर्नु हुँदैन है भाइ।
ओके।
ल्याट्ट लगाएर गियर बक्सै, ए गियरको त्यो अगाडिको भागै भाँच्दै लगाउने फेरि। अँ, क्लच थिचेर गियर एक गियर लगाऊ, ब्रेकमा खुट्टा माथि हो यसरी के।
भएको छैन।
अब एक्सिलेटर दियो अनि क्लच छोडेर छोड छोड, जो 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 जो। भएन, भयो नि। अब दुई हान फेरि हल्का स्पिड गरेर, हल्का स्पिड गरेर अनि दुई हान, दुई हान, क्लच फुल थिचेर एक्सिलेटर छोड न।
राम।
हो, भयो त। स्टेरिङ चाहिँ चलाउनु हुन्न है गियर हान्ने बेलामा भाइ।
ओके।
जाऊ जाऊ जाऊ, बिस्तारै जाऊ। स्पिड कम गर, मतिर काट्दा उता उता काट। एक्सिलेटर दियो अनि क्लच छोडेर, एक्सिलेटर दिएर गाडी कता गइराखेर। सबै विचार गर्नुपर्छ है गाडी चलाउने बेलामा राजा, सबै विचार गर्नुपर्छ, भरे तनाव हुन्छ मात्र। उता उता काट। जाऊ जाऊ, बिस्तारै जाऊ। सब चिज विचार गर्नुपर्छ हेर। लाइसेन्स कहिले निकाल्यो तिमीले?
लाइसेन्स त मैले अझै पनि दिएको छैन, निकाले मात्रै छ।
रासो काटेको छैन?
आज काट्छु
तातो रिस नगर न तिमी। म त लाइसेन्स बिना नै अब रोड टेस्ट आयो क्या भनेर साइको भइरह्यो भनेर म त।
लाइसेन्स चाहिँ निकालेको छ।
ए, रासो कहाँ सिक्यो होला?
यहीँ बुढाथोकीमा।
ए, त्यहीँ सिक्यो हो, जाऊ जाऊ।
सिकेको त बाहिर हो, अब यहाँ चाहिँ एक दुई दिन सिक्न आएको थिएँ।
ए, कुन ठाउँ सिक्यो त?
उता भद्रकालीतिर।
ए, राम्रो सिकाउँछ?
राम्रै थियो।
राम्रो नसिकाए त कसरी पास हुन्छ भन न।
यस्तो हो, यतातिर एकदम भिड हुन्छ नि त।
अँ, होइन त।
यता भद्रकालीमा चाहिँ
के ड्राइभिङ स्कुलमा सिकायो?
के नाम थियो फेरि, नामै भद्रकाली नै थियो क्या।
आफ्नो ड्राइभिङ स्कुलको नाम थाहा छैन मेरो भाइ, त्यो तातो जाऊ जाऊ जाऊ।
अँ, यहाँको चाहिँ बरु थाहा छ, त्यहाँको बिर्सिसक्यो।
किन त त्यस्तो बोल्दै नबोलाइकन सिक्छन् क्या?
नाम चाहिँ
आउने सिक्ने जाने हुन्छ क्या उता।
होइन, कार्ड त दिएको थियो, बिर्सेँ म।
यहाँको चाहिँ फेरि 2 दिन सिकेको चाहिँ चिज थाहा भइहाल्यो एक्सिलेटर दिएपछि।
यहाँ अब यता लाइसेन्स निकाल्ने ठाउँ भयो नि त।
ए, त्यही भएर भद्रकाली जाउँ न।
यतातिर।
हल्कै दुई गियर छ, स्पिड कम गरेर गएको तालमा एक्सिलेटर दिएर छोडिदियो ल। जाऊ जाऊ जाऊ,
होइन, त्यहाँ मोड आएको थियो नि त एउटा।
उता उता काट। अनि बेस मजाले सिकाउँछ त्यहाँ?
कहाँ? उता सिकाउँछ, आधी घन्टा हुँदो रहेछ।
दिनको कतिमा सिकायो?
ए।
स्पिड कम गर है, ब्रेकमा खुट्टा मतिर काट, मतिर त्यो छल्न नि पऱ्यो नि। जाऊ जाऊ, अब उता उता काट, काट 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 काट, एक गियर ल, क्लच फुल थिचेर माथिकन एक्सिलेटर दियो पहिला। हो यसरी यसरी गर्नु पऱ्यो क्या मेरो भाइ। हामी भैँसीपाटीतिर आइपुग्यौँ होइन, ड्याङ्ग यहाँ भाइले चलाइरहन् मजाले, म यहाँ छु मस्त लगाएर। एउटा मोबाइल स्ट्यान्ड राख्नु पऱ्यो क्या अब ट्याक्क लगाएर।
अझ राम्रो हुन्थ्यो होला है।
मोबाइल स्ट्यान्ड राख्नु पऱ्यो क्या। मोबाइल स्ट्यान्ड माथि है भनेको खै पाउ जाने फुर्सदै छैन।
गाडी आइरहेको छ,
अब स्पिड कम गर नि त, अनि गाडी आएपछि क्लच थिचेर गियर घटाउ। यहाँ गाडी आयो भने गियर घटाउनु पर्छ भाइ, दुईमा छ, एक लैजाउ न, अनि उठ्दै उठ्दैन क्या गाडी, नत्र उठ्दै उठ्दैन क्या, रोकेपछि कहिले पनि दुई गियरमा उठ्दैन क्या भाइ।
लैजाउँ त, भागिसक्यो गाडी। ए ए ए
त्यो पनि याद गर्नु पऱ्यो नि त मेरो भाइ।
ओके,
तातो रिस नगर नि तिमी।
होइन रिसाएन, बिर्सेछु कि।
ठेको हो क्या भाइ, ठेको हो, तातो रिस नगर।
अँ होइन भन्न त पाइयो।
रमाइलो त हो क्या अरे त अनि होइन, उता उता रमाइलो गरेर त पाइयो नि अब होइन। अब दुई हान्नु पऱ्यो नि त भाइ, खाली भएपछि त अब माथिकन एक्सिलेटर दियो अनि क्लच छोडिदियो, उता उता काट, बिस्तारै उता उता काट, स्पिड कम गर, उता उता चढेर एक्सिलेटर थिचेर जाऊ। दुई गियरमा कम नगर भन्छु, फेरि दुई गियरमा कम गर भने जस्तो हुन्छ मेरो भाइलाई।
होइन हल्का कम त मिलिहाल्छ नि होइन,
हल्का हुँदैन कि, हल्का भन्ने नै हुँदैन क्या भाइ, हल्कामा लिन थाल्यो भने सक्यो। अनि गाडी अफ भयो, पछाडि गाडी आइरह्यो भने के गर्छौ भन त, के गर्छौ भन?
त्यो त हो। यस्तो आयो भने
गाडी उचालेर पछार्न सक्छौ झरेर?
केही पनि सकिएन कि त्यो गाडी उठ्छ कि म उठ्छु।
सक्दैन। सबै त्यो गाडी त कसरी उठ्छ, तिम्रो गाडी उठ्ला पछाडिबाट बाइक आयो भने अगाडिको मान्छे पछाडि उठ्छ, ए पछाडिको मान्छे अगाडि आउँछ।
बाइक आयो भने त आफै उठ्ला नि त।
बिस्तारै आरामले जा, उता उता काटा, उता उता चढेर जाऊ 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 जाऊ, स्पिड गर स्पिड गर। खाली भएपछि त स्पिड गर्ने हो क्या राजा, खाली भएपछि स्पिड गरिहाल्नुपर्छ। अब फेरि स्पिड गर्ने भनेर बेला बेला एक्सिलेटर त छोड, स्पिड गर्दै छोड्दै गर्ने। ड्राइभिङ स्कुल ठुलो छ त्यहाँको,
कहाँको माथि
तिमीले सिकाएको ठाउँको।
जे होस् एक्लै मजाले चलाउन पाइन्छ बाहिर यताउता। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि
हाम्रो त्यहाँ केटाहरू पनि रोड टेस्ट आए जस्तो छन् है। जाऊ जाऊ जाऊ, एक्सिलेटर दिएर जाऊ न, जाऊ जाऊ जाऊ।
यतातिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदम प्याक, अनि फेरि जहाँ उमा मात्रै सिकाउँछन् क्या, के अरे
प्याक हुन्छ होइन, स्पिड कम ट्रायलमा मात्रै।
हो त्यो ट्रायल गर्ने। उतातिर चाहिँ यत्तिकै फ्रिडममा नि गाडी चलाउन मिल्छ।
अनि यस्तो हो नि त फेरि एउटा कुरो थाहै थाहा भाइलाई, जाऊ जाऊ स्पिड गरेर लाइसेन्स बिना लगाएर भरे मान्छे हान्यो भने त फेरि जेल जानुपर्छ नि।
के चाहिँ त्यो पनि हो। अनि तर उता त मैले त पुरा ड्रिफ्ट हान्नेसम्म गरेँ क्या।
जन्म कैद हो फेरि भाइ, थाहै थाहा लाइसेन्स बिना
हो लाइसेन्स बिना चाहिँ राजस्व काट्न जानु पऱ्यो आज।
जानुपर्छ। कम रिस्क हुन्छ भाइ लाइसेन्स बिना गाडी चलायो भने।
नत्र 5 वर्षको सिस्टम छ कि होइन, 5 वर्ष जानुपर्छ होला न कि पैसा दिएर हुन्छ त्यो मान्छेलाई उडायो भने चाहिँ लाइसेन्स निकालिसकेपछि।
हजुर भित्र कहाँ कहाँको पैसा तिरेर हुन्छ भने लाइसेन्स रहेछ नि 10 वर्ष त बस्नु परिहाल्यो नि भाइ।
ए हो,
अनि सिसी क्यामेरा हेर्छ, यताउति गर्छ, कम तनाव हुन्छ। मान्छेहरू यत्तिकै चलाउन पाउँछु भनेर जान्छ, अनि जान्छ। अब हो नि त, चलाउनु ए बाटोमा चलाउनु पायो भने मान्छे जान्छ नि त। जो स्पिड कम गर न।
यो त ट्राफिक सिस्टम रहेन रहेछ क्या यो साइड,
कता ट्राफिक सिस्टम?
जस्तो त्यो ट्राफिक टाइपको देखाउने हुन्छ नि त,
ए लाइटहरू त छैन भैँसीघाटीतिर, उतापट्टि त छैन। जाऊ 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 जाऊ, अलि स्पिड गरेर उता उता चेक गर्छ, छोड्दै थिच्दै गर एक्सिलेटरलाई, स्पिड कम गर, छोड्दै थिच्दै गर, जाऊ जाऊ जाऊ, उता उता काट, स्पिड कम गर, जाऊ जाऊ, छोड्दै थिच्दै गर, थिच्दै छोड्दै थिच्दै छोड्दै गर्ने है।
त्यो भित्री पार्ट रहेछ जस्तो छ।
ल अब यस्तो ओह्रालो आयो भने के गर्ने, क्लचलाई हल्का थिच्ने अनि ब्रेक समात्दै जाने।
ल
हिजो यतै आएको थियौँ,
हिजो
रोकिहाल्छ।
ब्रेक समाउनु त। घरको गाडी चाहिँ चलायो चलाएन?
छैन, ट्राई पनि गरेँ।
छैन। ए
किन रिस्क लिने, तपाईँले अघि भने जस्तै हुन्छ कि भन्ने डर हुन्छ नि।
लाइसेन्स भएपछि त बेला बेला त चलाउनु पर्छ, तातो रिस नगर न भाइ। बेला बेला त चलाउनु पऱ्यो कि चलाउँदै नचलाएर अब घर कति पर्छ त घन्टाको 1250को दरले तिर्दै पर्दैन, दुईमै जान्छ त।
एकमा लगे हुन्छ होला नि अब।
क्लच थिच्छ फेरि, क्लच चाहिँ थिच्नुपर्छ है।
क्लच त फुल छ।
मैले किन क्लच थिचेँ भने अहिले पछि पछि त जसरी चलायो नि भयो नि त।
अँ।
अहिले त गाडी अफ नहोस् भनेर हो कि, गाडी स्टार्ट अफ भन्ने बित्तिकै ब्रेक स्रेक केही पनि लाग्दैन क्या ओह्रालोमा, बुझ्यौ?
ए ए, त्यही भएर दुईमै राखेँ कि एकमा राखेँ?
त्यो पनि थाहा पाउनुपर्छ। होइन, एक दुई त अब आफूले आफू अनुभव गर्नुसार हो।
क्लच थिचिराख भनेको।
मतिर काट्यो एकमा लाइनै हुन्छ ओह्रालोमा त। अब गाउँ यस्तो घुम्ती आउनु लाग्यो, अब त उकालो आउनु लाग्यो भने अनि एक गियर लाउनु पर्छ अब तिमीले।
लाउनै पर्छ है।
परिहाल्यो नि, उकालो आउनु लागेपछि लाउनु परेन, एक गियर लाउ। यसरी जानुपर्छ। जाऊ जाऊ जाऊ, बिस्तारै जाऊ, जाऊ जाऊ जाऊ, काट्दै जाऊ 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 न। उता अगाडि गाडी आइरहेको हेर। अब स्पिडलाई हल्का हाफ क्लच, क्लचलाई हल्का थिच न, एक्सिलेटर देऊ। हाफ क्लचमा राख्नुपर्छ भनेर त झन् भाइले त फ्लट्टै छोडिदिन्छ नि। त्यस्तो नगर न बाबु। उता उता काट त, मतिर काट, जाऊ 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 जाऊ। त्यो बाइक आएन, हल्का छोड एक्सिलेटर, अनि फेरि थिचिहाल, थिच थिच। अगाडि हेर्दै जाऊ। अब त्यस्तो गाडी आयो भने पछाडिबाट गइरह भने आफूले स्पिड गर्ने हो कि स्पिड कम गर्ने हो?
स्पिडै गरौँ कि जस्तो लाग्यो। कम गर्ने।
पछाडिबाट गाडी आइरह भने अब तिमीले
यताबाट च्यापेर आयो भने चाहिँ स्पिड कम गर्ने, अब
स्लो गर्ने, अब आफू सक्छु जस्तो लाग्छ, यताउति गर्नु लाग्छ भने लत्ताउने।
बढाइदिने।
खाली हेरेर है फेरि अगाडि खाली नहेरिकन भिरतिर फाल्ने हेरेर होइन नि, फेरि लत्ताउने भएन। एक्सिलेटर छोड्ने, थिच्ने गर। ठिक छ, दुई हाने अब हुन्थ्यो यस्तो, यतिसम्म चाहिँ मिल्छ है दुई हान्दाखेरि, तर चाँडै उठाउनु सक्छौ भने मात्रै हान नि फेरि, अब नत्र नि सम्म आएपछि हान न।
हो, ढ्यास्सै हानिहाल्नु पऱ्यो गाडी चल्दा चल्दै।
उता उता जाऊ जाऊ जाऊ, सरर जाऊ, एक्सिलेटर छोड, अब क्लच फुल थिच नि, दुई हान ल, नआत्तिकन एक्सिलेटर दियो, अलि चाँडै उठाउनु पर्छ है, उठाउने बेलामा चाहिँ। ल जाऊ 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 जाऊ, बिस्तारै। जाऊ जाऊ, मस्त चलाऊ मस्त। उकालो रोकेर उठाउनु सक्छ कि सक्दैनौ?
उकालो रोकेर खै हेर्नुपर्छ त्यसो। सक्दा त सकिया हो।
हिजो ल जाऊ, हल्का स्पिड गर, स्पिड जाऊ जाऊ जाऊ, बिस्तारै जाऊ, उता उता काट। तर राम्रो चलाउनु रहेछ नि है।
हो।
रोडमा पनि चला होला नि त तिमीले पहिला हो?
कहाँ चाहिँ?
ड्राइभिङ स्कुलमा।
ड्राइभिङ सेन्टरमा त भित्र, बाहिर त चलाइएन।
भित्रमा, बाहिर त चलाएन। ठिक छ ठिक छ, बिस्तारै भइहाल्छ नि होइन?
सिकिहालिन्छ नि, के छ।
के छ र मरिलाने जिन्दगीमा भन होइन? ऊ त्यो उकालोमा गएर रोक्ने है। अनि
उकालोमा रोकिदिउँ बिचमा।
म भन्छु अहिले तिमीले रोक भनेर, अहिले तातो रिस नगर न, जहाँ पायो त्यही रोकेर अहिले लम्मै लाएर पछाडिबाट गाडी आइरहेको रहेछ भने क्या छ भन त।
छैन छैन।
ऐना हेरेर यहाँ उकालो आउँछ अहिले, मतिर काटा हो, मतिर काटा, अझै अझै अझ खल्टोमा हाल्नु हुँदैन, ऊ त्यो डाँडामा गएर रोक्ने है।
ओके, त्यो भाग भए जस्तोमा रोकौँला नि।
उता उता काट्यो, ल जाऊ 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 जाऊ। ए यहाँ रोक, अब क्लच थिचेर ब्रेक हान, एक गियर लगाऊ, एक्सिलेटर दियो, ए ह्यान्डब्रेक तान्नुपर्छ होला नि। अब यसरी होइन है, पहिला ताने होइन है, उकालो रोकेर उठाउने बेला अब यसरी समात ल, पहिला हल्का एक्सिलेटर दियो थोरै, बढी होइन ठिक्क।
अँ।
अब क्लच छोड हल्का, क्लच नचलाऊ, फेरि एक्सिलेटर, यसरी जानुपर्छ उकालो, बुझ्यौ?
ओके।
फेरि रोकेर उठाऊ, ब्रेक हान। मैले के सिकाएको थिएँ, यतिकै बस, तिमीले बस, यतिकै बस न, यतिकै बस न, थिचेर बस के, ब्रेक छोड बिस्तारै।
दबाएर होइन। ए नचलाऊ, थिचेरै बस्ने। ओके।
खै त ए पहिला ह्यान्डब्रेक त राम्रोसँग लगाऊ,
लागेर रहेन रहेछ।
ब्रेक छोड, एक्सिलेटर दियो, बढी भाइ ब्रेक हान न, ब्रेक हान, यत्तिकै गाडी बगिरहेको तिमी चाहिँ अनि एक्सिलेटर क्लचले ध्यान
दबाएर चाहिँ बग्या हो कि?
यसरी गरेर बग्दैन कि अहिले नबग्ने, अहिले बग्ने हुन्छ त। खै त एक्सिलेटर देऊ, अझै तान नि त, अनि बगिरहेको हो।
ल ठिक छ ल। बगि नै रहेछ। ओके ओके ल।
यसरी एक्सिलेटर देऊ, अब क्लच छोड, छोड क्लच, अझै। अब ह्यान्डब्रेक हाल्यो, एक्सिलेटर देऊ। यसरी गाडी उठाउनु पर्छ। यसरी भयो भने सजिलो भयो कि तिम्रो इन्ची पनि सर्दैन कि यसरी उठाउँदाखेरि।
ओके।
अहिले यहाँ मात्र बढी भयो, यहाँ सम अब फेरि यहाँ मात्रैलाई त होइन होला गाडी चलाउने, जाममा नि हो। जाममा त जति बेला नि ह्यान्डब्रेक तान्न सक्ने ठाउँमा आउनुहुन्छ नि त होइन। सधैँ तान्छौ, 10 गर्छौ त, अनि अब त त्यसो त गर्नु भएन नि त। दुई हान अब क्लच फुल थिचेर अब दुई हान ह्यान्डब्रेक पो तान्छ नि त मेरो भाइ।
ए my ब्याग
त्यो बढी त्यो के दुई गियर हाल्नु भन्छु, ह्यान्डब्रेक तान्छ नि, क्लच थिचेर ल ल भयो, दुई हान न, अब खाली भइसक्यो त। यस्तो तातो नि
कस्तो हावा। अघि त्यो झऱ्यो नि त्यो गाडी, ध्यानै त्यता गयो क्या, अझै पुगेन।
ठिक छ, भइहाल्छ। ल अब यति नै हो हाम्रो भिडियो हुन्छ होइन।
हजुर।
अब त्यही हो, भाइ पनि रमाइलो रहेछन्, भिडियो गफ गर्दै यहाँसम्म आयो। अब बिस्तारै बिस्तारै अब फर्किन्छौँ हामी। अब यति नै हो भिडियो बनाउनु चाहिँ 1 घन्टा अलि मोबाइल राख्न मिल्ने भए त म जति मिनटको भयो त्यतिको बनाएर हालिदिन्थेँ होइन।
हात दुखिसक्यो है।
हात दुखिसक्यो क्या नि, त्यही भएर यति नै गरेर ल है त। सिकाएको कस्तो भयो भाइ भन्दै।
ओके, एकदम राम्रो दादाले एकदम जे होस् साथीको तरिकाले सिकाउनु भएको छ होइन।
ल त्यही हो।
यत्तिको भयो भने चाहिँ केही न केही हुन्छ।
ल यति भन्दै यहीँ टुङ्गाउन चाहन्छु।
सबैजना सिक्न आउनु पऱ्यो,
सबै सिक्न आउनु पऱ्यो, सब्सक्राइब हान्नु पऱ्यो, लाइक हान्नु पऱ्यो, कमेन्ट हान्नु पऱ्यो, तर छाडा कमेन्ट हान्नु भएन है।
त्यो त अब भन्नै परेन आजभोलिको जमानामा।
मन पऱ्यो भने यसो लाइक ल राम्रो छ भन्नु पऱ्यो, मन परेन भने नि यस्तो गर्नुहुन्न है भन्नु पऱ्यो, तर मुख छाड्ने काम चाहिँ नगर्नु है त। यति भन्दै तातो रिस भएन है त।
तातो रिस पनि गर्नु भएन।
यति भन्दै यहीँ टुङ्गाउन चाहन्छौँ।
ओके।